Good morning guys from Kyanjin Gompa. अहिले बिहानको 5 बजेर 10 मिनट जति गयो अनि 4:10मै उठेको। अनि आज चाहिँ म हाम्रो यहाँ काठमाडौँबाट एकजना दाईहरू, हाम्रो श्री 3को भोकलिस्ट दाई हो क्या अरे, शरद श्रेष्ठ दाईहरूसँग भेट भयो। दाईहरूले माथि चेरगुरी चाहिँ सँगै जाऊँ न त भनेर भन्नुभयो। त्यही भएर हामी बिहान नै अब निस्किन लाग्यो है त। ल, see there. This is the view. This is moon. यस्तो क्या अङ्कल यता हुनुहुन्छ अगाडि। It's very beautiful. जुन मजाले लुक्यो होइन। गाइस, हामी हिँडेको एक घन्टाभन्दा हल्का ज्यादा भयो। See where we are right now. मुन अझै पनि हराएको छैन, यहाँ चाहिँ देखेन, तर हामी बबाल ठाउँमा आइपुग्यो। आज हाम्रो दाइ हुनुहुन्छ, दाइ हल्का प्रेसर हाई भएको भएर दाइ बिस्तारै हुनुहुन्छ, म दाइसँग बिस्तारै आइरहेको छु। It's cool. मजा आइरहेछ जे होस्, साँच्चै नै निस्केको भएर। ल, अगाडि हुनुहुन्छ हाम्रो टोलीहरू, हामी ट्याक्क 6जनाको टोली। अहिले बिहान। Let's go. This is sunrise and this is moon. How can see together? हामी हाफवे पनि आइपुगेको छैन, यस्तो बबाल सनराइज देखेको छ। See what a beautiful view it is. Guys. अब यहाँ त यस्तो डेन्जर उकालो छ, यो उकालो कटेपछि ठ्याक्क हाफ घन्टा तर एकदम डेन्जर उकालो छ यहाँ। यहाँदेखि तल आउँदाखेरि चाहिँ यस्तो छ। फेरि हामी यहाँको बाटो याला पिक जानलाई चाहिँ यहाँ तलबाट बाटो छुट्टिँदो रहेछ। यसो यहाँबाट तेर्सो भएर जाने। अब हामी चाहिँ यता उकालो ल, हामी आधा बाटो आइपुग्यो। अब यहाँ खाजा खानु लाग्यो सबैजना दाइहरूसँग। 7 बजेर 25 मिनट गयो अहिले। अब खाजा खाएर ट्याक्क फेरि यो माथि चढ्नुपर्ने उकालो। हामीसँग 13 वर्षको बाबु पनि छ यहाँ। बाबु हिँड्न अलिक धेरै गाह्रो भयो कि बाबुलाई। सबजनालाई भोक पनि लाग्यो। त्यही भएर हामी ट्याक्क खाजा खाइदिनु लाग्यो। अब म भिडियो बनाएको छु दाइ। This is my breakfast for now. मसँग चाउचाउ, बिस्कुट, चक्लेट हुन्छ, भएर खाने हो। यो उकालो कट्न एकदमै गाह्रै रहेछ होइन। अनि आज क्यान्जिङ री जाने चाहिँ we were the first group होइन। म दाइहरूसँग हामी फर्स्ट ग्रुप थियो, तर अहिले चाहिँ यहाँ हाम्रो फ्रेन्चबाट एउटा टोली रहेछ, ऊ माथि गएछ एकजना चाहिँ। अनि उहाँहरू सायद अब हामीलाई जितेर जानुहुन्छ, किनभने हाम्रो चाहिँ विशेष गरेर बाबु हिँड्न सकेन, हिँड्न सकेको छैन। बाबु भर्खर हिजो जस्तै जनवरीमा 12 वर्ष पुरा भएर अहिले भर्खरै 13मा रनिङ रहेछ, त्यही भएर ऊ हिँड्न सकेको छैन। अनि त्यति सानो एजमा हिँड्नलाई धेरै च्यालेन्जिङ पनि हो, तर ऊ आइरहेछ। अनि उनीहरू अहिले चाहिँ अलि निकै तल छ। अब म यहाँ हल्का माथि डाँडामा पुगेर म वेट गर्छु, किनभने दाइहरूले अब सँगै जाऊँ भनेको भएर म दाइहरूसँग आइरहेको छु। अब अहिले फेरि म हिँड्न सकेँ भनेर किन छोडेर जाने होइन, दाइहरूसँग सँगै गइदिउँ भन्ने हो। तर गाह्रो चाहिँ गाह्रो छ, यो चाहिँ धेरै गाह्रो रहेछ कि। तर यहाँबाट क्या मेन चाहिँ यो कट्नलाई। ल सिधै ल, अब हामी हाफवे जति आयो होला।
अनि अब चाहिँ चस्मा लाउनुपर्छ, किनभने यस्तो खतरा हिमाल टल्किन्छ आँखाको सेफ्टीको लागि होइन। से हामी यो ठ्याक्क मेरो ब्याग पछाडिबाट माथि जाने हो। अनि चिसो छ अहिले पनि। दाइहरूले भर्खरै यहाँ तलसम्म -5मा छ टेम्परेचर भनेर भनिरहनु भएको छ। ल अब म यहाँ एकैछिन कुर्छु हाम्रो दाइहरूलाई। यो ठ्याक्कै एउटा थुम्का चाहिँ कट्यो, अब फेरि यहाँबाट हल्का सर्के भएर हामी यता यता जान्छ होइन। यता यता गएर अनि त्यहाँबाट फेरि यसो टर्न भएर हामी जाने चाहिँ यो माथिको पिक हो खै। ठ्याक्क यो पिकमा हुन्छ होइन त। यो चाहिँ where we are now. बाबु यहीँ रहेछ। अनि ट्याक्क अब हिउँ देख्न थालिसक्यो, यहाँ हामी आइसक्यो। अनि दाइहरू यहाँ हुनुहुन्छ। ल ऊ तलबाट आयो हामी, दाइको ठ्याक्क पछाडिबाट। हामी on the way. यो साइडबाट हामी भएर गइरहेछौँ। यो साइडमा हिमालय हिउँै हुन्छ अरे क्या अरू बेला, तर अहिले चाहिँ हिउँ छैन। अनि अहिले हामी क्यान्जिङ रीको 2 पिकभन्दा पनि माथि आइसक्यो। 2 कहाँ छ भने त्यहाँ अगाडि, खोइ यो अगाडि यता 2 हो होइन, यहाँनिर हो। हामी त्यहाँभन्दा पनि हाई अल्टिच्युडमा आइसक्यो अहिले। अनि हिजो हाम्रो तल अस्ति भेटेको बहिनीहरू पनि आइरहेछ। एकजना बहिनी चाहिँ हिजो क्यान्जिङ री पुग्दा पुग्दै नपुगी नै अल्टिच्युड सिकनेसले गरेर गाह्रो भयो अरे। त्यही भएर एउटा बहिनी चाहिँ बसेछ, एउटा बहिनी चाहिँ अहिले आइरहेछ पछि पछि फ्रान्सको टोलीसँग। Let me get some snow here है। ल जुत्तामा सब पस्यो। खै ल, we are almost there. हाम्रो एकजना बाबु हिँड्न अलि नसकेर अलि तल छ। हामी त यहाँ आइसक्यो होइन, उ त्यहीँ छ ऊ पिक। अब यहाँ एउटा खै कहाँ, यो एउटा खुड्किलो चढेपछि बास सक्यो। दाइ दुईजना यता हुनुहुन्छ। Going Cherkuri is not the easy way. यस्तो उकालो हो। हाम्रो दाइ जाँदै हुनुहुन्छ यहाँ। बाटो पनि छैन, गाह्रै छ। तल साथीहरू आउँदै हुनुहुन्छ, सजिलो चाहिँ छैन। ओ माथि हाम्रो पेम्बा दाइ टपमा पुगिसक्नुभयो। See, we're almost here. हाम्रो दाइसँग पनि आइपुग्नु भयो। सबजना आइपुग्यो। नाक ठोकिने उकालो कटेर यहाँ आइपुग्यो है। This is the way now. अब ठ्याक्क हिउँमा टेकेर जाने हो। See. Yeah. See guys. अब यहाँ ठ्याक्क क्राम्प हालिदिने हो, अनि त्यहाँदेखि क्राम्प हालिदिएर जानुपर्छ। अब हामी हिउँमा आइपुगेको भएर now I have to wear this. यता कसरी हो, कताबाट भन्दा यताबाट यहाँ। Yeah, now ready. किनभने अब आइस आइस जानुपर्ने भएर यो लाउनुपर्छ। यो लाएन भने चाहिँ सुल्किन्छ।
Ready. Let's go. See the way. यस्तो बाटो। Woo. Praise the Lord. How great is this? Oh my goodness. Woo! The one lesson is मान्छेको फुट स्टेपलाई फलो गर्नु पऱ्यो। नयाँ फुट स्टेप बनाउनु खोज्यो भने यसो सट्ट गाडिने रहेछ, अनि एकदम गाह्रो हुने खुट्टा निकाल्नलाई पनि। यस्तो होल बनाएर। त्यही भएर मान्छेको फुट स्टेपलाई नै फलो गरेर गयो भने चाहिँ it's easier. हामी टक्क यहाँबाट यसो भएर माथि जान्छौँ। Amazing, man. There's no word to explain this beauty, man. How amazing. यस्तो बबाल छ। Woo! See? Snow all around me. Good. यस्तो बबाल छ। See? बाहिर अगाडि हुनुहुन्छ। Woo! Praise the Lord! Guys, you can't imagine how much I'm happy, how amazing I'm भनेर। Huh? See. Woo! Ah, मेरो जाने पिक अझ त्यहाँ माथि छ अलिकति, होइन? तर यस्तो दामी छ। There's no word to explain this beauty again and again, man. Woo! केटीहरू यहाँ अगाडि हुनुहुन्छ, तल आउँदैछन्। This is Langtang हिमाल। यो लाङटाङ हिमाल हो। यो सेगरी पिक। अन्त यहाँ हुनुहुन्छ, म यस्तोमा छु, होइन? Guys, woo! And I'm the first person, होइन? आजलाई चाहिँ यो ठाउँमा टेक्नको लागि फर्स्ट पर्सन म हो, होइन? ओ my goodness, मेरो खुट्टा भाँसिँदैछ। ल, मेरो खुट्टा यति बस्यो। I don't want to take risks, more risks. So, yeah. यहाँ त खतरै उयो रहेछ। एक्चुअली मलाई यो मान्छे हिँडेको हो जस्तो लाग्थ्यो यार, तर मान्छे हिँडेको होइन जस्तो छ है यो, किन यस्तो भाँसिँदैछ यार यहाँ। ओके, ल, अब म यहाँबाट निस्केर जान्छु, मलाई गाह्रो हुनेवाला छ यो ठाउँ कट्नलाई। जुत्ताभित्र सबै आइस पसिसक्यो। सो गाइस, let's see, अब माथि गएर भेटौँ। Yeah, this is another side of Segeri Peak. होइन, अहिले ठ्याक्कै यहाँ तल म थियो, म मान्छे हिँडेको बाटो भनेर आएको, तर होइन रहेछ। त्यही भएर म फसिएँ एकछिन, म रोकिएँ, होइन? I have to hold. अनि अहिले आयो, अब यहाँ आउँदै हिँड्नै नसुन्दाहरू माथि पुगिसक्नु भयो। अहिले म यहाँ चाहिँ ल गाइस, फाइनल्ली यहाँनिर आइपुग्यो। लगभग हामीलाई 5 घन्टा जति ल्यायो यार, टाइम एकदम बेसी ल्यायो। ट्याक्क हल्का खाजा खाइयो। मलाई एउटा मेडिसिन पनि खानु पऱ्यो अल्टिच्युड सिकनेसको। अनि अब एकछिन फोटोसोटो खिच्ने हो, त्यसपछि जाने। You can see. Sergeri. यहाँ कति अनि 4985 मिटरको हाई अल्टिच्युड देखाएको छ, तर 5000 हाइटको अल्टिच्युड हो। Let me show you the view. यता म यहाँबाट 360मा देखाउँछु। यो पछाडिको लाङटाङ हिमाल यहाँ होइन, यस्तो। ओ ओ Praise the Lord. यो अन्त के छ होइन? Praise the Lord. Always. God is good. God is great. Okay, guys, let's explore a little bit and let's go a little bit down there. होइन, यता यहाँ माथि पर just wanna come a little bit down here. Guys, यस्तो आउनुलाई त यस्तो गाह्रो कठिन थियो नि त। यहाँ आएपछि त सब गयो क्या अब। Amazing, amazing. के भन्ने यार, के भन्ने, के भन्ने, भन्ने के। अब यो भिडियोमा त त्यस्तो बबाल नदेखला, तर guys, you can't imagine how beautiful is this भनेर होइन। 5000को हाई अल्टिच्युडमा। Maybe this is the last video. यति धेरै भिडियो बनाएछ क्या, म थकान लाग्यो।
तपाईँले भन्नै पर्दैन। भिडियो बनाउँदैछु ल। भिडियो छ ल, ठिक छ।
Yeah, it was great. It was challenging, but finally I made it. And yeah, obviously praise the Lord. होइन, अब मसँग आउनुभएको टोलीहरू फर्किनु भयो, अब म पनि फिर्छु, किन बिस्तारै जानुपर्छ। अनि एक्लै एक्लै नै आउनुलाई चाहिँ अलि रिस्की नै हुन्छ। म अब तल्लोबाट एक्लै आए पनि यहाँदेखि चाहिँ दाइहरू, हाम्रो प्रवीण श्रेष्ठ हो क्या दाइको नाम, दाइ ब्यान्डमा पनि बजाउनुहुन्छ। त्यो कुन चाहिँ ठ्याक्क भनेर चाहिँ थाहा छैन, तर दाइहरू बजाउनुहुन्छ। हाम्रो बहिनी यहाँ एकजना छे, बहिनीको साथी हिजो आउनु सकेन छ, त्यही भएर बहिनी मात्रै आइपुग्यो यहाँसम्म। सो या, अब हामी back to the Kyanjin Gompa. Yeah, we are getting down from the top of the Chergori Peak.
Yeah.
Walking in snow. See? Oh.
Good morning guys from Kyanjin Gompa. अब आज चाहिँ फर्किने दिन हो। हिमाल माथि देख्दैछ। सो गाइज, अब छिटो छिटो ल। दुई रातको बसाइपछि अब लाङटाङ भ्याली छोडियो, सरी, क्यान्जिङ गोम्पा। यो ठ्याक्क मेरो पछाडि भएको यो वाला कपडा सुकाएको होटल हो होइन, मुनलाइट होटल। यहाँनिर म बसेँ अनि ठिकै छ, होटल राम्रै छ। अट्याच बाथरुम भएको होटलमा म बसेको थिएँ। त्यही भएर मलाई चाहिँ 1800 पर नाइट प्याकेजमा लिएको थियो। अनि that was good. Hotel ठिकै छ, नराम्रो छैन, राम्रो छ। अनि खानालाई चाहिँ बढी एक्सपेन्सिभ नै छ, किनभनेदेखिलाई अब यहाँ चाहिँ ट्रान्सपोर्टेसन कस्ट अलि धेरै बेसी लाग्ने भएर धेरै नै महँगो चाहिँ खानेकुराको चाहिँ है, खानेकुरालाई चाहिँ बेसी नै महँगै छ। जस्तो मैले रेडबुल, दुईवटा रेडबुल खाएको 1000 रुपियाँ भनेको एउटा रेडबुलको 500 रुपियाँ हो होइन। सो it's quite expensive, किनभने अब हामीले काठमाडौँमा 120 रुपियाँमा रेडबुल खान्छ, यहाँ 500 रुपियाँ तिर्नु बियर नि है। सो ठिक छ। अब म फिर्न लागेको, त्यहाँ एउटा बहिनी जाने रे। हाम्रो हिजोको टोली दाईहरू अलिकति अगाडि निस्किनु भएको छ, तर बुढाहरूलाई म भेट्छु होला अहिले। ग्लेसियर जाने कुरा छ यहाँ, कहाँ यहाँ पछाडि ग्लेसियर छ क्या, यो सब यो ठ्याक्क यो फेदामा ग्लेसियर जाने कि भनेको त मलाई जानु मन चाहिँ छ, तर हिँड्नलाई अलिक गाह्रो हुन्छ कि भन्ने जस्तो पनि छ। Let's see, हेरौँ के हुन्छ। म गयो भने अब उता भेटौँला, नत्र भने चाहिँ अब म डाइरेक्ट जान्छु। मेरो आज कति पाँचौँ दिन हो होइन, काठमाडौँबाट निस्केको आज फिफ्थ डे हो क्या अरे। अब भोलि आज भयो भने चाहिँ रिम्चेसम्म पुग्ने, नत्र भने लामा होटलसम्म मात्रै भए पनि लामा होटलसम्म पुगेर त्यहाँबाट ठ्याक्क फिर्ने हो। अनि पर्सि शुक्रबार धुन्चे गाडी पायो भने गइन्छ, गाडी पाइएन भने धुन्चेमा बसिन्छ। ए धुन्चे होइन, स्याब्रुबेसीमा बसिन्छ, त्यसपछि गइन्छ। ल त्यतिन्जेलसम्मको लागि बाई बाई। अब ग्लेसियर चाहिँ जान सकिन्छ सकिँदैन, let's see. Guys, finally I decided not to go. अब म जाने बाटो यता छ होइन, ग्लेसियर यहाँनिर थियो एक्चुअली। अब चढ्नलाई एक घन्टा जति लाग्छ कि फेरि अब यहाँबाट। यो हेर्दा नजिक देखिए पनि टाइम चाहिँ एकदम मजाले लाग्छ। यो माथिको लाङटाङ, यो लाङटाङ हिमाल हो, हिजो मजाले देखेको थियो माथिबाट। अनि क्यान्जिङ री वान यहाँ हो, री टू यता माथि पर्छ। अनि यस स्याब्रुबेसी चाहिँ यो पिक हो होइन, चिगर पिक यो हो। यताबाट मजाले। मलाई अर्को चाहिँ यो ठाउँमा यता जान मन थियो, तर हिजो जान सकिएन। हिजो माथिबाट आउँदै आउँदै ढिला भयो। सो that's all. अनि यहाँ पर एउटा पाँच पोखरी भन्ने अरे, पाँचवटा पोखरी यहाँ, यस यहाँ पर। तर अब यसमा पनि जान सकेन, अब लागेको ओह्रालो है त। ल, this is on the way है। यो मुन्दुबाट माथि क्यान्जिङ गोम्पा जाने बेलामा पुल निस्किरहेछ।
हात चाहिँ सानो छ।
Treasure from Rock Cafe.
ल ल, बिस्तार पाइयो।
This one just 500. ल धन्यवाद दिदी हजुरलाई।
ल ल।
This is Rock Cafe.
यो चाहिँ डस्टबिन रहेछ है। म चाहिँ झुकिरहेको थिएँ, के होला के होला भन्ने भइरहेको थियो, but it's dustbin.
Good morning guys, this is day 6 from Rimche. हिजो बेलुका रिम्चे कति 6:30 बजीतिर आइपुग्यो होला। अब 6 बज्नै लागिसक्यो, 5-7 मिनट छ। अब उठेर खाजासाजा खाएर फेरि के अरे स्याब्रुबेसी लाग्नुपर्ने। ल let's see guys.
So यहाँ राम्चेमा बसियो। त्यहाँ ठ्याक्कै यो फर्स्ट रुम नम्बर 1 मेरोवाला रुम थियो। अब यहाँबाट लाग्यो ड्याङ्गसँगले तल पुगेर आज अब गाडी भेट्नुपर्ने होइन, गाडी भेटेर बसबाट जानुपर्ने। ट्याक्क 4 घन्टा जति लाग्छ भनेछ। Let's see, हेरौँ कति टाइम लाग्छ। अब जति लागे पनि ठिकै छ। जाने हो बिस्तारै, खुट्टा दुखेछ हल्का, त्यस्तो डेन्जर चाहिँ दुखेछ नि, तर हल्का चाहिँ दुखेछ है। ल बाई बाई। हेलो गाइस, फेरि पनि स्वागत छ। अनि अहिले ठ्याक्क 10 बजी भयो। That mean म रिम्चेबाट 6:30 बजी भनेपछि 3.5 घन्टामा यहाँ तल आइपुगेँ। अनि म त्यस्तो टायर्ड देखेको छैन होइन, त्यस्तो थकित चाहिँ देखिएको छैन। तर म आज हिँड्न चाहिँ अलिकति खतरा हिँड्न पऱ्यो, किनभने म यहाँ बस भेटिन्छ भनेर बस भेट्नको लागि चाहिँ अलिकति म फास्ट आउनु पऱ्यो होइन, फास्ट आइदिएको। सो आज चाहिँ अलिकति खुट्टा दुखिरहेछ, एकदम ओह्रालोमा छिटो छिटो हिँड्नु परेकोले गर्दाखेरि। बट त्यस्तो टायर्ड चाहिँ देखेको छैन होइन। आज छैटौँ 6th day हो। अनि अब यहाँबाट 10:30 बजी 11 बजी मात्रै बस आउँछ अरे भनेर भनेछ। 10 बजी भयो, 10:05 भयो। अनि अब त्यहाँ काउन्टरमा जाने, खाजासाजा खाने, बस्ने आनन्दले। त्यस्तो खतरा थाकेको चाहिँ छैन, तर आज रिम्चेबाट यहाँसम्म आउँदाखेरि अनुहार धोइएको छैन होइन, त्यही पनि त्यस्तो खतरा थकित नदेखिएकोले गर्दाखेरि आज अनुहार नधोई काठमाडौँ पुग्ने हो। अनुहार धोएर कोही ठुलो हुँदैन होइन। सो तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूलाई एकदमै प्रकृतिले कुरिरहेछ होइन, यस्तो बवाल छ यार ठाउँ माथि। अनि धेरैजना मान्छेहरू जानलाई रहर गर्छ क्या, माथि जानलाई रहर गर्छ। जस्तो क्यान्जिङरी 1, इभन 2 अनि छेरगोरी सबजनालाई जान इच्छा गर्छ, तर धेरैजनाले सक्दैन क्या। त्यो हिँड्नलाई त्यो बाटो अप्ठ्यारो पनि छ कतिचोटि। अनि अर्को चाहिँ अल्टिच्युड सिकनेस हुन्छ क्या, लेक लाग्छ एकदमै हाई त्यो अल्टिच्युडले गर्दाखेरि, अनि त्यसले गर्दाखेरि सक्दैन। अनि त्यस्तो मान्छेहरू अब भेटिरहेको हुन्छ नि त टन्नै बाटोमा। अनि कतिजना मान्छेहरू जान सक्दैन, अनि त्यो जान नसकेको देखेर उनीहरू फर्केको देखेर जब आफू पुगिन्छ त्यो प्राउड मोमेन्टै छुट्टै हुन्छ क्या। मलाई चाहिँ धेरै त्यस्तो भयो। जस्तो क्यान्जिङरी जाँदाखेरि धेरैजना मान्छेहरू म सँगसँगै थिएँ, तर कोही पनि टूमा चाहिँ जान सक्दैन क्या, सकेन। टूमा पुग्ने म एक्लै थिएँ, यस्तो मजा आयो मलाई। अनि सेरगोरीमा पनि पुग्नलाई धेरैजना सकेन, तर हामी चाहिँ पुग्यो, मजाले पुग्यो। अलिक गाह्रो चाहिँ मलाई सेरगोरी पुग्नलाई चाहिँ अलिक चाहिँ धेरै गाह्रो भएको थियो, बट स्टिल I met. अनि अब काठमाडौँ जाने हो, गएर अब टक्क सुत्ने, आनन्द मजाले रेस्ट लिने हो है। ल बाई बाई।